हाम्रो दोहोरी सबैको लोक दोहोरी, सारा नेपालीको खोजी घर यो हो, यो हो यी नेपाल रोधी घर,
यो हो यी नेपाल रोधी घर,
हाम्रो
यी नेपाल रोधी घर।
अरे आज यो देशको बारेमा, सारा हाम्रो धर्म र संस्कृतिको बारेमा लौ केही कुरा गर्नु पर्यो भनेर आज यी नेपाल रोधी घरमा सारा स्रष्टा कलाकारहरूका साथमा बसेर केही कुरा गर्दैछौँ। तपाईँलाई जस्तो जे जस्तो लाग्छ त्यही खालको प्रतिक्रिया दिइबक्छ नि होला भनेर। हेरे हाम्रो मन आजसम्म कतै गएन, कतै गएन, नेपाल देशको आजसम्म विकास भएन, कतै गएन, कतै गएन, नेपाल देशको आजसम्म विकास भएन।
आज भट्टाई किस्ने र यमलाल दाजु भजन गाउँछु भनेर यी नेपाल आउनुहुन्छ ल है दर्शकबिनहरू। र देश विकासको विषयमा के के नै गर्छु भनेर के के नै सुनाउँछु भनेर आउनुहुन्छ ल सुनाउनुहोस् त। भन्नै पर्ने भो, भन्नै पर्ने भो, अब देश विकास गर्नलाई लौ भन्नुहोस् कसो गर्ने हो। भन्नै पर्ने भो, भन्नै पर्ने भो, देश विकास गर्नलाई कसो गर्ने हो।
हे सबै कुरा तिमीले गर्छौ आए झैँ, गर्छौ आए झैँ, देश चलाउन सहज छैन दोहोरी गाए झैँ, गर्छौ आए झैँ, गर्छौ आए झैँ, देश चलाउन सहज छैन दोहोरी गाए झैँ।
मेरो भगवान भन्यौ भन्न त अत्यन्तै ठुलो कलाकार, अत्यन्तै ठुली गायिका, ठुला ठुला स्टेजमा जाने हजारौं मान्छेहरूलाई समेटेर गाउने, खालि पार्टीका मात्र गीत गाउने गर्न हुन्न कलाकारले। बेलामा हामीले भोट हाल्दाखेरि कसलाई हाल्ने कसलाई नहाल्ने भन्ने कुरा हामीले बिर्स्यौँ, त्यही भएर आज राम्रो गरेका छैनन्। त्यसैले गर्दा यो देशका जति पनि कलाकार हुनुहुन्छ, अब राम्रोको लागि हाम्रोको लागि यो देश बनाउँछु, अब अगाडि बढाउनुपर्छ, राम्रो मान्छेलाई जिताउनुपर्छ भनेर पनि लाग्नुपर्छ। मेरो भगवान हो कि होइन भगवान? बोलो रामचन्द्र भगवानको। हरे गरौँ भजन सबले गरौँ भजन, लौ न भक्त सजना गरौँ भजन, गरौँ भजन, गरौँ भजन, लौ न भक्त सजना गरौँ भजन।
हे भट्टराई किस्ने दाई, तपाईँ पनि सधैँ रमलघारीमा मात्रै बसेर भएन। एमलाल भण्डारी दाई, तपाईँ पनि सधैँ सर्प मात्रै समाएर भएन। हे श्याम राणा दाई, तपाईँ सधैँ उही उही गरेर भएन। हे देशलाई फेर्न मन लाग्छ, फेर्न मन लाग्छ, श्याम राणा दाई हल्लिएको हेर्न मन लाग्छ,
फेर्न मन लाग्छ, फेर्न मन लाग्छ, श्याम राणा दाई हल्लिएको हेर्न मन लाग्छ, फेर्न मन लाग्छ, फेर्न मन लाग्छ, श्याम राणा दाई हल्लिएको हेर्न मन लाग्छ, फेर्न मन लाग्छ, फेर्न मन लाग्छ, श्याम राणा दाई हल्लिएको हेर्न मन लाग्छ।
अरे दिदी, को मान्छे प्रधानमन्त्री बन्ने, पढे लेखेको मान्छे प्रधानमन्त्री बन्ने, सारा काम जानेको मान्छे प्रधानमन्त्री बने पो यो देश बन्ने। विडम्बनाको कुरा छ मेरो दिदी, हाम्रै देश नेपालमा आज हेरी बक्सियोस् त, बोल्नै नसक्ने मान्छे प्रधानमन्त्री बन्ने, स्कुलको ढोकासम्म नदेखेको मान्छे प्रधानमन्त्री बन्ने, केही जान्दै नजानेको मान्छे प्रधानमन्त्री बन्ने, यो विडम्बनाको कुरो छ। अरे नेताले नेपाललाई गर्नुसम्म गर्यो, गर्नुसम्म गर्यो, राम्रो नेता अब चाँडै जन्मनु पो पर्यो। गर्नुसम्म गर्यो, गर्नुसम्म गर्यो, राम्रो नेता छ मान्न जन्मनु पर्यो।
हे कृष्ण बाबु यता सुन, जहिले पनि तिमीले एउटै पार्टीको नेतालाई सपोर्ट गरे जस्तो होला हेर भगवान। सबै भक्तजनहरूले पनि सबैजना नेतालाई सचेत गराउने, अलिकति बुद्धि विवेक दिने खाले प्रवचन दिँदै जानुस् गुरु यामलालजीले पनि। हे मेरो भगवान, भन्ने ठाउँ छैन, भन्ने ठाउँ छैन, युवा नेता र जमा बुढा काम छैन, भन्ने ठाउँ छैन, भन्ने ठाउँ छैन, युवा नेता र जमा बुढा काम छैन।
हाम्रो।
यी नेपाल रोधी घर।
हरे श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज, ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरि ओम परमात्मे प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। हरे आज यो देशको बारेमा, सारा हाम्रो धर्म र संस्कृतिको बारेमा लौ केही कुरा गर्नु पर्यो भनेर आज यी नेपाल रोधी घरमा सारा स्रष्टा कलाकारहरूका साथमा बसेर केही कुरा गर्दैछौँ। तपाईँलाई जस्तो जे जस्तो लाग्छ त्यही खालको प्रतिक्रिया दिइबक्सनु होला भनेर। धर्म आफ्नो संस्कृति रीतिरिवाजले बचाउने, समग्र नेपाल देशलाई सबै ठाउँमा चिनाउने भनेर जम्मा भइरहेका छौँ महाराज। हेरे हाम्रो मन आजसम्म कतै गएन, कतै गएन, नेपाल देशको आजसम्म विकास भएन, कतै गएन, कतै गएन, नेपाल देशको आजसम्म विकास भएन, कतै गएन, कतै गएन, नेपाल देशको आजसम्म विकास भएन, कतै गएन, कतै गएन, नेपाल देशको आजसम्म विकास भएन, कतै गएन, कतै गएन, नेपाल देशको आजसम्म विकास भएन।
हरे मेरो भगवान कृष्ण, नाम पनि कृष्ण, अत्यन्तै राम्रो सुन्दर बाणीबाट यत्रा भक्तजनहरूलाई अत्यन्तै सुमधुर स्वरमा भजन गाउँदै हुनुहुन्छ। जसरी तपाईँले भन्नुभयो नेपाल विकास भएको छैन, हुँदैछ, तीव्र गतिमा नभएको, काठमाडौँ झिलिमिली भयो, धुलो धुलाम्य थियो त्यो पनि राम्रो हुँदैछ। यदि 14 अञ्चल 75 जिल्लामा बालेन जस्ता मान्छे हुने हो भने सबै कुरा राम्रो हुन्छ मेरो प्रभु। त्यसैले भन्न चाहन्छु, हरि गरौँ सबले काम, गरौँ सबले काम, रहनेछ सबको नाम, गरौँ सबले काम, गरौँ सबले काम, गरौँ सबले काम, रहनेछ सबको नाम, गरौँ सबले काम, गरौँ सबले काम, गरौँ सबले काम, रहनेछ सबको नाम, गरौँ सबले काम, गरौँ सबले काम, गरौँ सबले काम, रहनेछ सबको नाम, गरौँ सबले काम, गरौँ सबले काम, गरौँ सबले काम, रहनेछ सबको नाम, गरौँ सबले काम। हरे
धेरै कुरा सुनायो यामलाल र कृष्ण, अब तिमीहरू सुन। हे गरौँ भजन, गरौँ भजन, हाम्रा देशका कोही कोही नेता छैनन् सजना। गरौँ भजन, गरौँ भजन, हाम्रा देशका सबै नेता छैनन् सजना।
किस्ने र यामलाल दाजु भजन गाउँछु भनेर यी नेपाल आउनुहोस् ल है दर्शकबिनहरू। र देश विकासको विषयमा के के नै गर्छु भनेर के के नै सुनाउँछु भनेर आउनुहोस् ल, सुनाउनुहोस् त। भन्नै पर्ने भो, भन्नै पर्ने भो, अब देश विकास गर्नलाई लौ भन्नुहोस् कसो गर्ने हो। भन्नै पर्ने भो, भन्नै पर्ने भो, देश विकास गर्नलाई कसो गर्ने हो। भन्नै पर्ने भो, भन्नै पर्ने भो, देश विकास गर्नलाई कसो गर्ने हो। भन्नै पर्ने हो, भन्नै पर्ने भो, देश विकास गर्नलाई कसो गर्ने हो। भन्नै पर्ने भो, भन्नै पर्ने भो, देश विकास गर्नलाई कसो गर्ने हो। लौ त भट्टाई किस्ने।
हे भट्टै कृष्ण दाई, एमलाल भण्डारी दाई, श्याम राणा दाई, हजुरहरूले गाएको सुनेर माया दिदी मलाई पनि केही भन्न मन लाग्यो। हे कठै हाम्रो देश, कठै हाम्रो देश, श्याम राणालाई नेता बनाए बन्थ्यो राम्रो देश। कठै हाम्रो देश, कठै हाम्रो देश, श्याम राणालाई नेता बनाए बन्थ्यो हाम्रो देश। कठै हाम्रो देश, कठै हाम्रो देश, श्याम राणालाई नेता बनाए बन्थ्यो हाम्रो देश। कठै हाम्रो देश, कठै हाम्रो देश, श्याम राणालाई नेता बनाए बन्थ्यो राम्रो देश। कठै हाम्रो देश, कठै हाम्रो देश, श्याम राणालाई नेता बनाए बन्थ्यो राम्रो देश। हरि
अरे लौ श्याम राणा दाजुले लौ त किस्ने अब यो देशमा गर्नुपर्ने के हो, विकास गर्ने कसले हो र कहाँबाट हो भनेर सोधिबक्सियो। मेरो दाजु, परदेशमा बस्ने मान्छेले यो देशमा के नै गर्न सक्दछ र? स्वयं उपमेयरको पति तपाईँ यहाँ बसिबक्सिया छ, देशको विकास गर्छु भनेर कसिबक्सिया छ, सारा नीति कानुन सबै तपाईँलाई थाहा छ। त्यसैले आफूले मनमा लागेको कुरा भन्ने हो। परदेशमा बसेर पनि 80 लाख युवाहरूले रेमिटेन्सबाट यो देश चलाउने काम गरेको छ। त्यसैले विकास गर्ने, राम्रो ठाउँमा लगानी गर्ने, सारा जनताको इच्छा र आकाङ्क्षालाई बुझ्ने नेता यो देशमा जबसम्म जन्मदैन तबसम्म विकास हुँदैन। कि गलत भने मेरो दाजु? त्यसै कारणबाट हरे अन्त नलाउ ध्यान, अन्त नलाउ ध्यान, देशकै लागि फालाना अब तिमीले ज्यान। अन्त नलाउ ध्यान, अन्त नलाउ ध्यान, देशकै लागि फालाना अब तिमीले ज्यान। अन्त नलाउ ध्यान, अन्त नलाउ ध्यान, देशकै लागि फालाना अब तिमीले ज्यान। अन्त नलाउ ध्यान, अन्त नलाउ ध्यान, देशकै लागि फालाना अब तिमीले ज्यान। अन्त नलाउ ध्यान, अन्त नलाउ ध्यान, देशकै लागि फालाना अब तिमीले ज्यान।
हे सबै कुरा तिमीले गर्छौ आए झैँ, गर्छौ आए झैँ, देश चलाउन सहज छैन दोरी गाए झैँ। गर्छौ आए झैँ, गर्छौ आए झैँ, देश चलाउन सहज छैन दोरी गाए झैँ। गर्छौ आए झैँ, गर्छौ आए झैँ, देश चलाउन सहज छैन दोरी गाए झैँ। गर्छौ आए झैँ, गर्छौ आए झैँ, देश चलाउन सहज छैन दोरी गाए झैँ। गर्छौ आए झैँ, गर्छौ आए झैँ, देश चलाउन सहज छैन दोरी गाए झैँ।
मेरो भगवान भन्यौ भन्न त अत्यन्तै ठुलो कलाकार, अत्यन्तै ठुली गायिका, ठुला ठुला स्टेजमा जाने हजारौँ मान्छेहरूलाई समेटेर गाउने, खालि पार्टीका मात्र गीत गाउने गर्न हुन्न कलाकारले। कलाकार भनेका यो देशका कर्णधार हुन्। कलाकारका मुखार बिन्दुबाट निस्केका बाणीले धेरै कुराहरू सहज बनाउन सकिन्छ। गलत नेता, गलत नेता, गलत नेता भन्दै उफ्रेको उफ्री गर्ने ती नेता बनाउने तिमी र हामी हौँ। बेलामा हामीले भोट हाल्दाखेरि कसलाई हाल्ने कसलाई नहाल्ने भन्ने कुरा हामीले बिर्स्यौँ। त्यही भएर आज राम्रो गरेका छैनन्। त्यसैले गर्दा यो देशका जति पनि कलाकार हुनुहुन्छ, अब राम्रोको लागि, हाम्रोको लागि यो देश बनाउँछु, अब अगाडि बढाउनुपर्छ, राम्रो मान्छेलाई जिताउनुपर्छ भनेर पनि लाग्नुपर्छ मेरो भगवान, हो कि होइन भगवान? बोलो रामचन्द्र भगवानको। हरे गरौँ भजन सबले गरौँ भजन, लौ न भक्त सजना गरौँ भजन, गरौँ भजन, गरौँ भजन, लौ न भक्त सजना गरौँ भजन, गरौँ भजन, गरौँ भजन, लौ न भक्त सजना गरौँ भजन, गरौँ भजन, गरौँ भजन, लौ न भक्त सजना गरौँ भजन, गरौँ भजन, गरौँ भजन, लौ न भक्त सजना गरौँ भजन। हरे
हे मेरो भगवान, ए देशको कुरा गर्दा पनि हे मेरो भगवानलाई त भगवानै देउतै चढे जस्तो उफ्री उफ्री उफ्रिन थाल्यो, ए काम्न पनि थाल्यो। यता हजुरको साथी भट्टराई कृष्ण, हेर्नुहोस् महोदय, हे भगवान, ए यामलाल र कृष्ण श्यामेले त देशै पनि चलाउँछु भन्छ, तर मलाई त देश चलाउन खै नेता बन्न पनि बोल्न पनि आँटै आन्न। ए जब एउटा श्रीमतीलाई खोइ अस्ति भर्खर बिहे गरेर तलाउन सक्नु भएको छ कि सक्नु भएको छैन ए गुरु? अहिले यहाँ मण्डपमा आएर ए के के भन्दैछ, के के भन्दैछ, ए भट्टराई कृष्ण प्रधानमन्त्री बन्छु भन्दैछ, के के भन्दैछ, ए भट्टराई कृष्ण प्रधानमन्त्री भन्दैछ, के के भन्दैछ, के के भन्दैछ, भट्टराई कृष्ण अब मन्त्री बन्छु भन्दैछ, के के भन्दैछ, के के भन्दैछ, भट्टराई कृष्ण प्रधानमन्त्री भन्दैछ, के के भन्दैछ, के के भन्दैछ, भट्टराई कृष्ण प्रधानमन्त्री बन्छु भन्दैछ।
अरे दिदी, को मान्छे प्रधानमन्त्री बन्ने, पढे लेखेको मान्छे प्रधानमन्त्री बन्ने, सारा काम जानेको मान्छे प्रधानमन्त्री बने पो यो देश बन्ने। विडम्बनाको कुरा छ मेरो दिदी, हाम्रै देश नेपालमा आज हेरी बक्सियोस् त, बोल्नै नसक्ने मान्छे प्रधानमन्त्री बन्ने, स्कुलको ढोकासम्म नदेखेको मान्छे प्रधानमन्त्री बन्ने, केही जान्दै नजानेको मान्छे प्रधानमन्त्री बन्ने, यो विडम्बनाको कुरो छ। सारा देवी देवताले पाइला राखेको यस पवित्र भूमिमा दानवहरूको जन्म बढी भएको छ। सोही कारणबाट आज सारा नेपाली जनताले दुःख पाउनु भएको छ। जन्मेर 16-17 वर्ष पुग्दा बित्तिकै गएर पासपोर्ट लिएर आज अर्काको देश मरुभूमिमा गएर तातो घाम खाएर बाक्सामा फर्केर आउनु परेको देखिएको छ। यही कारण छ दिदी आजसम्म देशको विकास भएको छैन। दुःख सारा नेपाली जनताले भोग्नु परेको छ। त्यसैले म भन्दछु मेरो दिदी, अरे नेताले नेपाललाई गर्नुसम्म गर्यो, गर्नुसम्म गर्यो, राम्रो नेता अब चाँडै जन्मनु पो पर्यो। गर्नुसम्म गर्यो, गर्नुसम्म गर्यो, राम्रो नेता सभामा जन्म लिनु पर्यो। गर्नुसम्म गर्यो, गर्नुसम्म गर्यो, राम्रो नेता नेपालमा जन्म लिनु पर्यो। गर्नुसम्म गर्यो, गर्नुसम्म गर्यो, राम्रो नेता नेपालमा पो जन्म लिनु पर्यो। गर्नुसम्म गर्यो, गर्नुसम्म गर्यो, राम्रो नेता नेपालमा पो जन्म लिनु पर्यो। हरे
हे भट्टराई कृष्ण दाई, तपाईँ पनि सधैँ रमलघारीमा मात्रै बसेर भएन। एमलाल भण्डारी दाई, तपाईँ पनि सधैँ सर्प मात्रै समाएर भएन। हे श्याम राणा दाई, तपाईँ सधैँ उही उही गरेर भएन। हे देशलाई फेर्न मन लाग्छ, फेर्न मन लाग्छ, श्याम राणा दाई हल्लिएको हेर्न मन लाग्छ।
फेर्न मन लाग्छ, फेर्न मन लाग्छ, श्याम राणा दाई हल्लिएको हेर्न मन लाग्छ। फेर्न मन लाग्छ, फेर्न मन लाग्छ, श्याम राणा दाई हल्लिएको हेर्न मन लाग्छ। फेर्न मन लाग्छ, फेर्न मन लाग्छ, श्याम राणा दाई हल्लिएको हेर्न मन लाग्छ। फेर्न मन लाग्छ, फेर्न मन लाग्छ, श्याम राणा शान्त हौ प्रभु, शान्त हौ, गाह्रो हुन्छ प्रभु। बोलो रामचन्द्र भगवानको। मेरो भगवान यस्तै यस्तै भजन कीर्तनहरू गर्दै गर्दाखेरि आज मेरो आमा कहाँ छन्, मेरो बाबा कहाँ छन्, जसले जन्म दियो, जसले हुर्कायो बढायो, आज तिनका बाबा आमालाई वृद्ध आश्रमसम्म लगेर राख्ने कस्तो संस्कार बन्यो। ए रेणुका बहिनी, अस्मिता डल्लाकोटीज्यू, यता माया बहिनी, यो संस्कारलाई तोड्नुपर्छ। आफ्नो जन्म दिने बाबा आमा भनेको भगवान सरी हुन्। यदि पूजा गर्छौ भने आफ्नो बाबा आमाको गर। जन्मे मरिन्छ, जन्मे मरिन्छ, बामाको सेवा गर स्वर्ग तरिन्छ। जन्मे मरिन्छ, जन्मे मरिन्छ, बामाको सेवा गर स्वर्ग तरिन्छ। जन्मे मरिन्छ, जन्मे मरिन्छ, बामाको सेवा गर स्वर्ग तरिन्छ। जन्मे मरिन्छ, जन्मे मरिन्छ, बामाको सेवा गर स्वर्ग तरिन्छ। जन्मे मरिन्छ, जन्मे मरिन्छ, बामाको सेवा गर स्वर्ग तरिन्छ।
हे बाबा आमालाई, बाबा आमालाई, गल्ती गर्नु भन्दा पहिला सम्झ रामलाई। बाबा आमालाई, बाबा आमालाई, गल्ती गर्नु भन्दा पहिला सम्झ रामलाई। बाबा आमालाई, बाबा आमालाई, गल्ती गर्नु भन्दा पहिला सम्झ रामलाई। बाबा आमालाई, बाबा आमालाई, गल्ती गर्नु भन्दा पहिला सम्झ रामलाई। बाबा आमालाई, बाबा आमालाई, गल्ती गर्नु भन्दा पहिला सम्झ रामलाई।
हेरे यस्तो विडम्बना भइरहेको छ यो देशमा। नेपालमा बसेर 80 वर्षको बुढी आमा रुने, परदेशमा 17 वर्षको छोरा रुने, यस्तो मरेर लानु केही पनि छैन। यिनी जनतालाई अब हामीले दुःख दिनु हुँदैन। यिनकै रगत र यिनकै पसिना खाएर आज हामी यो सत्तामा पुगेको, यो देशको ढुकुटीको साँचो समातेको भन्ने कुरा आज यी नेताले बुझेको भए सायद हामी नेपाली जनताले यतिसम्म दुःख पाउने थिएनौँ। देश चलाउने पनि नेता, सारा गरिब जनताको पैसा लुटेर खाने पनि नेता, यिनैका कारणले गर्दा आज हामी दुःखमा परेका छौँ। हामी पनि उस्तै हो, राम्रो भए पनि नराम्रो भए पनि चुनावमा भोट माग्न आयो भने हाँसी हाँसी लौ म त तपाईँकै भरोसामा हो, तपाईँ बाहेक यो देश बनाउने अर्को नेता छैन भन्ने थोरै पैसामा र थोरै बोलीमा बिकेर आज यो देश हामीले यो ठाउँमा पुर्याएका छौँ। यो कुरालाई पनि बिर्सनु भए हुँदैन मेरा भगवान। अरे विकासको मूल खोजौँ, विकासको मूल खोजौँ, बालेन हर्क जस्ता मान्छे अब हामीले रोजौँ। विकासको मूल खोजौँ, विकासको मूल खोजौँ, बालेन हर्क जस्ता मान्छे अब हामीले रोजौँ। विकासको मूल खोजौँ, विकासको मूल खोजौँ, बालेन हर्क जस्ता मान्छे अब हामीले रोजौँ। विकासको मूल खोजौँ, विकासको मूल खोजौँ, बालेन हर्क जस्ता मान्छे अब हामीले रोजौँ। विकासको मूल खोजौँ, विकासको मूल खोजौँ, बालेन हर्क जस्ता मान्छे अब हामीले रोजौँ।
हे यसै सराप छौँ, यसै सराप छौँ, कति ठाउँमा हामी जनता पनि खराब छौँ। यसै सराप छौँ, यसै सराप छौँ, कति ठाउँमा हामी जनता पनि खराब छौँ। यसै सराप छौँ, यसै सराप छौँ, कति ठाउँमा हामी जनता पनि खराब छौँ। यसै सराप छौँ, यसै सराप छौँ, कति ठाउँमा हामी जनता पनि खराब छौँ। यसै सराप छौँ, यसै सराप छौँ, कति ठाउँमा हामी जनता पनि खराब छौँ।
एकदमै राम्रो कुरा, अत्यन्तै मिठा बाणीहरू दिँदै दिँदै गर्दाखेरि यतातिर हस्ती। अब कुनै पनि स्टेजमा जाँदाखेरि त्यही नेतालाई भोट हाल, त्यही पहिला हो, त्यही मेरो हो, मेरो जन्मेदेखिको पार्टी हो भनेर नभन्ने श्याम राणाज्यू। अब राम्रो मान्छे छान्नु, राम्रालाई भोट हान्नु।
एक प्याक रक्सी र मासुको चोक्टा नभुल्नु भनेर पनि भन्नु। स्टेजमा जाँदाखेरि श्याम राणालाई मात्र होइन, त्यता बसेका गायिकाहरूलाई पनि हो यो भनेको। यसरी अगाडि बढ्यो भने यो देश पक्कै पनि बन्छ। यो देशलाई समृद्धि बनाउन छ, विकास गर्न छ। त्यो गर्नको लागि तपाईँहरूको ठुलो हात छ मेरो भगवान। बोलो रामचन्द्र भगवानको। हरे बालेन रवि हर्क, बालेन रवि हर्क, देश बनाउन एकै ठाउँ तिनैजना फर्क। बालेन रवि हर्क, बालेन रवि हर्क, देश बनाउन तिनैजना एकै ठाउँ फर्क। बालेन हरि हर्क, बालेन रवि हर्क, देश बनाउन तिनैजना एकै ठाउँमा फर्क। बालेन रवि हर्क, बालेन रवि हर्क, देश बनाउन तिनैजना एकै ठाउँमा फर्क। बालेन रवि हर्क, बालेन रवि हर्क, देश बनाउन तिनैजना एकै ठाउँमा फर्क। हरे।
हे दाजुहरू, हजुरहरूले नेताको कुरा गर्नुभयो, देश विकासको कुरा गर्नुभयो, मैले भगवानको कुरा गर्छु। हामीले नदेखे पनि पुज्ने गरेको भगवान शिव, पार्वती, गणेश, विष्णु, कृष्ण, उनै राम हुन्, उनै राम हुन्, तर जिउँदो भगवान भनेको बुवा आमा हुन्। उनै राम हुन्, उनै राम हुन्, जिउँदो भगवान भनेको बुवा आमा हुन्। उनै राम हुन्, उनै राम हुन्, जिउँदो भगवान भनेको बुवा आमा हुन्। उनै राम हुन्, उनै राम हुन्, जिउँदो भगवान भनेको बुवा आमा हुन्। उनै राम हुन्, उनै राम हुन्, जिउँदो भगवान भनेको बाबा आमा हुन्।
अरे सारा नेपालमा जन्मिएका ती नराम्रा नेताहरूको दिमागमा अब राम्रो राम्रो कुरा मात्र घुसोस्। लौ यो देशमा जन्म लिएछु, मलाई नर्क जानु छैन, अब बाँचुन्जेल यो देशका लागि केही गर्छु भन्ने बुद्धि पलाओस्। यहाँ त सुन्दाखेरि बडो विडम्बनाको कुरो छ मेरो भक्तजनहरू। कहिले कौनो नेताले यति किलो सुन लुकायो भन्ने खबर आएको छ, कहिले लौ कौनो नेताले बोरामा पैसा लुकायो भन्ने समाचार आएको छ, कहिले लौ त यो नेता पर स्त्रीसँग लाग्यो अरे भन्ने समाचार आएको छ, कहिले लौ यो नेताले सरुवा बढुवामा यति पैसा खायो अरे भन्ने कुरा आएको छ। राम्रो कुरा सुन्न हाम्रो भाग्यमै छैन। सधैँ हामीले दुःख पाउने, तिनले सुख पाउने, उनीहरू आफ्नो भुँडी भर्ने, जनता जतासुकै जाओस् भन्ने ठान्ने गर्नाले आज हामी यो ठाउँमा आइपुगिएको छ। कि कसो मेरा भक्तजनहरू? जय बोलो सियावर रामचन्द्र भगवानको। हेरे विकास गर्नलाई, विकास गर्नलाई कसको विश्वास गरौँ खै भर पर्नलाई। विकास गर्नलाई, विकास गर्नलाई कसको विश्वास गरौँ खै भर पर्नलाई। विकास गर्नलाई, विकास गर्नलाई कसको विश्वास गरौँ खै भर पर्नलाई। विकास गर्नलाई, विकास गर्नलाई कसको विश्वास गरौँ खै भर पर्नलाई। विकास गर्नलाई, विकास गर्नलाई कसको भर परौँ खै विकास गर्नलाई। हरे
हे कृष्ण बाबु यता सुन, जहिले पनि तिमीले एउटै पार्टीको नेतालाई सपोर्ट गरे जस्तो होला। हेर भगवान, सबै भक्तजनहरूले पनि सबैजना नेतालाई सचेत गराउने, अलिकति बुद्धि विवेक दिने खाले प्रवचन दिँदै जानुस् गुरु यमलालजीले पनि। हे नेताहरूलाई त सुनकाण्डले पनि केही भेट्दैन, जति पनि स्त्रीकाण्ड आउँछ सबै गुपचाप राख्छन्। कलाकारको पनि उही चाल छ, पत्रकारको पनि उही चाल छ, यो काण्डै काण्ड, यो मेरो भगवान। हे भक्तजन, हामीले कहिले मनमा शान्ति पाउने होला? मर्ने त आखिरी जनतै जनता। हे मेरो भगवान, भन्ने ठाम छैन, भन्ने ठाम छैन, युवा नेता र जमा बुढा काम छैन, भन्ने ठाम छैन, भन्ने ठाम छैन, युवा नेता र जमा बुढा काम छैन, भन्ने ठाम छैन, भन्ने ठाम छैन,
पश्चिम उत्तर दक्षिण देश अनि विदेश म विभिन्न कार्यक्रममा जाँदाखेरि देखेको कुरो, भोगेको कुरो तपाईँहरू समक्ष प्रष्ट राख्न चाहन्छु। र विगतका दिनहरूमा मेरा बाबुबाजे, तपाईँका बाबुबाजेहरूले पनि यही धरतीमा खनी खोस्रो गरेर जीविकोपार्जन गर्नुभयो। अहिले ती बाबुबाजेका वीरताहरू अहिले सबै बाँझो हुँदै गए। कोही बारी बाँझो भए, कोही घारी बाँझो भए, कोही खेतै बाँझो भए, हुँदाहुँदै पछि पेटै बाँझो होला। र विदेशतिर जाँदा पनि सुख त कतै छैन, के छ न त, सुख त कतै छैन, गरी खानुपर्छ। बर्म गए कर्मसँगै नेपाल आए कपाल, जहाँ गए पनि भन्थे बाले घरको इज्जतमा फाल, होइन त। अब बन्दैछ नेपाल, बन्नेछ नेपाल, पूर्व पश्चिम उत्तर दक्षिण सडक निर्माण हुँदैछ के अरे दाइ। अब जलस्रोतको धनी नेपालमा जलको प्रयोग हुन पाएको छैन, त्यसको पनि सदुपयोग होस्। अनि यसै गरी जङ्गलको धनी हामी नेपाल पनि जङ्गलको पनि सदुपयोग गर्न पाएको छैनौँ, त्यसको पनि सदुपयोग गरेर इन्कम हुने होस्। जडीबुटी कति छ कति, तर पनि बिग्रिएछ मती, त्यसको पनि सदुपयोग गरेर हामीले आर्थिक उपार्जन गर्न सक्छौँ, त्यतातिर पनि ध्यान जाओस्। यसै गरी जनशक्ति हामीमा कति छ कति, विदेशमा गएर पनि विभिन्न राष्ट्रहरूमा हामीले विभिन्न टेवा दिएका छौँ र त्यताबाट पनि आर्थिक उपार्जन भएको छ। तर पनि देशका युवा जति विदेश जानु राम्रो होइन। देशका युवा युवतीहरू देशमै के भन्छ गरे सदुपयोग गरेर आर्थिक उत्पत्तितिर लाम। हिमाल पहाड तराई कोही छैन पराई भने जस्तो सुख कहाँ होला, सुख कहाँ होला, उनै रामलाई थाहा होला। सुख कहाँ होला, सुख कहाँ होला, सुख कहाँ होला, उनै रामलाई थाहा होला। सुख कहाँ होला, सुख कहाँ होला, सुख कहाँ होला, उनै रामलाई थाहा होला। सुख कहाँ होला, सुख कहाँ होला, सुख कहाँ होला, उनै रामलाई थाहा होला। सुख कहाँ होला, सुख कहाँ होला, सुख कहाँ होला, उनै रामलाई थाहा होला। सुख कहाँ होला, सुख कहाँ होला, सुख कहाँ होला, उनै रामलाई थाहा होला। सुख कहाँ होला, सुख कहाँ होला, सुख कहाँ होला, उनै रामलाई थाहा होला। सुख कहाँ होला। हरि हरि।
सुख कहाँ होला, सुख कहाँ होला, उनै रामलाई थाहा होला, सुख कहाँ होला। आजको यो नेपाल हृदय घरको एकदमै फरक प्रस्तुति भजन आदरणीय दर्शक महानुभावलाई के कस्तो लाग्यो? हामीलाई भने पक्कै पनि आनन्द लागेको छ, यहाँलाई पनि आनन्द लागेको हुनुपर्दछ। र म यति बेला धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतापट्टि गुरुहरू हुनुहुन्छ, यतापट्टि गुरु आमाहरू हुनुहुन्छ, गुरु श्याम राणा धेरै धेरै धन्यवाद छ। त्यसै गरी गुरु कृष्ण भट्टराई धेरै धेरै धन्यवाद छ। त्यसै गरी गुरु एमलाल भण्डारी यहाँलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी यता हाम्रो गुरु आमाहरू हुनुहुन्छ, अस्मिता डल्लाकोटी, गुरुआमा माया गुरुङ, गुरुआमा रेणुका भट्टराई धेरै धेरै धन्यवाद छ। र मेरो अगाडि हुनुहुन्छ यो भजनमा साथ दिनुहुने गायक हिमाल विश्वकर्मा, त्यसै गरी विक्रम गहतराज, बालिका तामाङ, सबिना बुढा मगर, त्यसै गरी हाम्रो माया विश्वकर्मा लगायत हाम्रो दिदीबहिनीहरू, श्रद्धालु भक्तजनहरू, हाम्रो दिदीबहिनीहरू, दाजुभाइहरू धेरैजना हुनुहुन्छ। सबैलाई धेरै धेरै धन्यवाद छ। र वाद्यवादनमा रहेर साथ दिनुहुने सम्पूर्ण वाद्यवादक कलाकार साथीहरू सबैलाई धेरै धेरै सम्मान, धेरै धेरै धन्यवाद छ। र यतिन्जेलसम्म छायाङ्कनबाटबाट साथ दिनुहुने छायाकार सुरज श्रेष्ठ, सञ्जीव खनाल रेकर्डिङबाटबाट साथ दिनुहुने रेकर्डिस्ट आरएम सङ्गीत भान्जा, मेकअप आर्टिस्ट श्याम मल्ल भान्सामा सूर्य नेउपाने, सम्पादक विष्णु शर्मा र समग्र नेपाल घरका निर्माता निर्देशक आदरणीय राजन छेत्री लगायत हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।
अरे दिदी, को मान्छे प्रधानमन्त्री बन्ने, पढे लेखेको मान्छे प्रधानमन्त्री बन्ने, सारा काम जानेको मान्छे प्रधानमन्त्री बने पो यो देश बन्ने। विडम्बनाको कुरा छ मेरो दिदी, हाम्रै देश नेपालमा आज हेरी बक्सियोस् त, बोल्नै नसक्ने मान्छे प्रधानमन्त्री बन्ने, स्कुलको ढोकासम्म नदेखेको मान्छे प्रधानमन्त्री बन्ने, केही जान्दै नजानेको मान्छे प्रधानमन्त्री बन्ने, यो विडम्बनाको कुरो छ। सारा देवी देवताले पाइला राखेको यस पवित्र भूमिमा दानवहरूको जन्म बढी भएको छ। सोही कारणबाट आज सारा नेपाली जनताले दुःख पाउनु भएको छ। जन्मेर 16-17 वर्ष पुग्दा बित्तिकै गएर पासपोर्ट लिएर आज अर्काको देश मरुभूमिमा गएर तातो घाम खाएर बाक्सामा फर्केर आउनु परेको देखिएको छ। यही कारण छ दिदी आजसम्म देशको विकास भएको छैन। दुःख सारा नेपाली जनताले भोग्नु परेको छ। त्यसैले म भन्दछु मेरो दिदी, अरे नेताले नेपाललाई गर्नुसम्म गर्यो, गर्नुसम्म गर्यो, राम्रो नेता अब चाँडै जन्मनु पो पर्यो। गर्नुसम्म गर्यो, गर्नुसम्म गर्यो, राम्रो नेता सभामा जन्म लिनु पर्यो। गर्नुसम्म गर्यो, गर्नुसम्म गर्यो, राम्रो नेता नेपालमा जन्म लिनु पर्यो। गर्नुसम्म गर्यो, गर्नुसम्म गर्यो, राम्रो नेता नेपालमा पो जन्म लिनु पर्यो। गर्नुसम्म गर्यो, गर्नुसम्म गर्यो, राम्रो नेता नेपालमा पो जन्म लिनु पर्यो। हरे
हे भट्टराई किस्ने दाई, तपाईँ पनि सधैँ रमलघारीमा मात्रै बसेर भएन। एमलाल भण्डारी दाई, तपाईँ पनि सधैँ सर्प मात्रै समाएर भएन। हे श्याम राणा दाई, तपाईँ सधैँ उइ उइ गरेर भएन। हे देशलाई फेर्न मन लाग्छ, फेर्न मन लाग्छ, श्याम राणा दाई हल्लिएको हेर्न मन लाग्छ,
फेर्न मन लाग्छ, फेर्न मन लाग्छ, श्याम राणा दाई हल्लिएको हेर्न मन लाग्छ, फेर्न मन लाग्छ, फेर्न मन लाग्छ, श्याम राणा दाई हल्लिएको हेर्न मन लाग्छ, फेर्न मन लाग्छ, फेर्न मन लाग्छ, श्याम राणा दाई हल्लिएको हेर्न मन लाग्छ, फेर्न मन लाग्छ, फेर्न मन लाग्छ, श्याम राणा दाई हल्लिएको हेर्न मन लाग्छ। शान्त हौ प्रभु, शान्त हौ, गाह्रो हुन्छ प्रभु। बोलो रामचन्द्र भगवानको। मेरो भगवान यस्तै यस्तै भजन कीर्तनहरू गर्दै गर्दाखेरि आज मेरो आमा कहाँ छन्, मेरो बाबा कहाँ छन्, जसले जन्म दियो, जसले हुर्कायो बढायो, आज तिनका बाबा आमालाई वृद्ध आश्रमसम्म लगेर राख्ने कस्तो संस्कार बन्यो। ए रेणुका बहिनी, अस्मिता डल्लाकोटीज्यू, यता माया बहिनी, यो संस्कारलाई तोड्नुपर्छ। आफ्नो जन्म दिने बाबा आमा भनेको भगवान सरी हुन्। यदि पूजा गर्छौ भने आफ्नो बाबा आमाको गर। जन्मे मरिन्छ, जन्मे मरिन्छ, बामाको सेवा गर स्वर्ग तरिन्छ। जन्मे मरिन्छ, जन्मे मरिन्छ, बामाको सेवा गर स्वर्ग तरिन्छ। जन्मे मरिन्छ, जन्मे मरिन्छ, बामाको सेवा गर स्वर्ग तरिन्छ। जन्मे मरिन्छ, जन्मे मरिन्छ, बामाको सेवा गर स्वर्ग तरिन्छ। जन्मे मरिन्छ, जन्मे मरिन्छ, बामाको सेवा गर स्वर्ग तरिन्छ।
हे बाबा आमालाई, बाबा आमालाई, गल्ती गर्नु भन्दा पहिला सम्झ रामलाई। बाबा आमालाई, बाबा आमालाई, गल्ती गर्नु भन्दा पहिला सम्झ रामलाई। बाबा आमालाई, बाबा आमालाई, गल्ती गर्नु भन्दा पहिला सम्झ रामलाई। बाबा आमालाई, बाबा आमालाई, गल्ती गर्नु भन्दा पहिला सम्झ रामलाई। बाबा आमालाई, बाबा आमालाई, गल्ती गर्नु भन्दा पहिला सम्झ रामलाई।
हेरे यस्तो विडम्बना भइरहेको छ यो देशमा। नेपालमा बसेर 80 वर्षको बुढी आमा रुने, परदेशमा 17 वर्षको छोरा रुने, यस्तो मरेर लानु केही पनि छैन। यिनी जनतालाई अब हामीले दुःख दिनु हुँदैन। यिनकै रगत र यिनकै पसिना खाएर आज हामी यो सत्तामा पुगेको, यो देशको ढुकुटीको साँचो समातेको भन्ने कुरा आज यी नेताले बुझेको भए सायद हामी नेपाली जनताले यतिसम्म दुःख पाउने थिएनौँ। देश चलाउने पनि नेता, सारा गरिब जनताको पैसा लुटेर खाने पनि नेता, यिनैका कारणले गर्दा आज हामी दुःखमा परेका छौँ। हामी पनि उस्तै हो, राम्रो भए पनि नराम्रो भए पनि चुनावमा भोट माग्न आयो भने हाँसी हाँसी लौ म त तपाईँकै भरोसामा हो, तपाईँ बाहेक यो देश बनाउने अर्को नेता छैन भन्ने थोरै पैसामा र थोरै बोलीमा बिकेर आज यो देश हामीले यो ठाउँमा पुर्याएका छौँ। यो कुरालाई पनि बिर्सनु भए हुँदैन मेरा भगवान। अरे विकासको मूल खोजौँ, विकासको मूल खोजौँ, बालेन हर्क जस्ता मान्छे अब हामीले रोजौँ। विकासको मूल खोजौँ, विकासको मूल खोजौँ, बालेन हर्क जस्ता मान्छे अब हामीले रोजौँ। विकासको मूल खोजौँ, विकासको मूल खोजौँ, बालेन हर्क जस्ता मान्छे अब हामीले रोजौँ। विकासको मूल खोजौँ, विकासको मूल खोजौँ, बालेन हर्क जस्ता मान्छे अब हामीले रोजौँ। विकासको मूल खोजौँ, विकासको मूल खोजौँ, बालेन हर्क जस्ता मान्छे